आदरणीय दर्शकवृन्द नमस्कार। पौष 26 गते शुक्रबारका दिन खरसाङ मुभी लाग्दैछ है। जितु नेपाल, दयाहाङ राई, दिया मास्के, बुद्धि तामाङ, रविन्द्र झा लगायत धेरैजना कलाकारहरूको अभिनय रहेको यो फिल्ममा बाल कलाकारको रूपमा रसी लिम्बू र सोहन थापा रहनु भएको छ भने विभिन्न व्यक्तिहरूको संलग्नतामा आदरणीय निर्देशकको रूपमा भने यम श्रेष्ठ शेर्पाको निर्देशनमा तयार भएको फिल्म खरसाङ पौष 26 गतेदेखि लाग्दैछ। नेपाली सिनेमा क्षेत्रमा सिनेमा एकदमै राम्रो भइरहेको छ नेपाली सिनेमाको लागि यो वर्ष। यसकारण पनि अब खरसाङ मुभी चाहिँ कस्तो हुन्छ भने धेरैजनालाई कौतूहलता लाग्न सक्छ। यसर्थ पनि यसको ट्रेलर हामीले सार्वजनिक भइसकेको छ हामीमाझ ओएसआर डिजिटलबाट। यसर्थ यो ट्रेलरमा अहिलेसम्म हेर्दाखेरि 1.1 मिलियन 11 लाखजनाले यो ट्रेलरलाई हेरिसक्नु भएको छ भने 25,000 भन्दा धेरैजनाले लाइक गरिसक्नु भएको छ। यसै गरी लगभग 1000जना बराबरकोले कमेन्टमा प्रतिक्रिया दिइरहनु भएको छ। सोही कमेन्टको प्रतिक्रियाको आधारमा हामी के कस्तो प्रतिक्रिया दिइरहेका छन् त नेपाली आम दर्शकले भनेर त्यसको बारेमा केही हामीले कमेन्ट सेक्सनहरू कमेन्टको प्रतिक्रियालाई हामीले लिएर आएका छौँ, केही छनौट गरेर लिएर आएका छौँ। म्याक्सिमम् 35, 30, 35वटा त्यो तपाईँहरूलाई पढेर सुनाउन गएको छु, कृपया हेरिदिनु होला है त। सर्वप्रथम हामी कमेन्ट पढ्न गइरहेका छौँ, कृपया अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु। कस्तो कस्तो खालको प्रतिक्रिया चाहिँ जो हामीले लामो कमेन्ट लगभग लाखौँ दर्शकले हेरिसकेको यो टिजरमा कमेन्ट पनि हजारौँको मात्रामा छ भने लाइक हजारौँले गर्नुभएको छ। यहाँ पहिलो कमेन्ट पढ्न गएको छु, ब्लक म्याक्स समथिङ समथिङ आइडीबाट कमेन्ट गर्नुभएको छ। शेर्पा संस्कृतिमा आधारित हो कि तामाङ कन्फ्युज भयो भन्नुभएको छ। शेर्पा र तामाङ कम्युनिटी लगभग लगभग उस्तै एउटै कम्युनिटी जो हिमाली र पहाडी क्षेत्रमा दुवै जनजाति बसोबास गर्ने भएको कारणले उस्तै उस्तै हुनसक्छ। पक्कै पनि यसलाई पनि फुल पुरा चलचित्र हेरिसकेपछि तपाईँहरूले पत्ता लगाउनुहुनेछ। अर्को छ अतल थलाङ समथिङ आइडीबाट खरसाङले एकपटक देश खाने भयो भन्नुभएको छ। सफलताको शुभकामना दिनुभएको छ। पक्कै पनि दयाहाङ राईको फिल्मले एकदमै राम्रो मार्केट पनि लिइरहेको छ, राम्रो कमेन्टहरू पनि आइरहेको छ। त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि देश खानेछ भन्ने आशा गरौँ। बाँकी कुरा त पौष 26 पछि थाहा हुनेछ। यसै गरी राजेन्द्र राईज्यूले कमेन्ट गर्नुभएको छ, मलाई चाहिँ यो फिल्म उत्तम लागेन, डाइलगमा त्रुटि देख्यो, सभ्य भाषाको प्रयोग नहुनुको कारण फिल्म चिलिम हुन्छ भन्नुभएको छ। अब त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन, तर एउटा कम्युनिटीमा बनेको, कम्युनिटीमा आधारित एउटा समुदायमा आधारित फिल्म भनेपछि पक्कै पनि निर्देशकज्यूले त्यसै सम्बन्धी विभिन्न खालको अनुसन्धान गरेर बनाउनु भएको हुनसक्छ। पक्कै पनि तपाईँहरूले पुरा फिल्म हेरिदिनु होला अनि अझै प्रतिक्रिया पनि दिनुहोला। यसै गरी आजलाई यो ट्रेलरले काम गर्यो। अब बाँकी सिधै पौष 26 गते हलमा पक्कै पनि धेरैभन्दा धेरै जनताहरू, जनसङ्ख्या धेरै चलचित्र हेर्नलाई गइदिनु होला। योभन्दा अगाडि पनि धेरै फिल्म हेरिसक्नुभएको छ। ट्रेलर जति राम्रो लागेको छ कृपया साथीभाइहरूलाई पनि भनेर गइदिनु होला। यसै गरी जितुले अब चाहिँ जित्ने पक्का भयो। पक्कै पनि जितु नेपालको एकदमै चर्चा भइरहेको छ यो मुभीमा। यस मानेमा कि योभन्दा अगाडि खेलिरहनु भएको सोलो हिरो आर्टिस्ट भएर खेलिरहनु भएको धेरै फिल्म, दुई तिनवटा फिल्मले सोचे जस्तो व्यापार नगरेको अवस्थामा यो फिल्म पक्कै पनि अझ केही न केही आशा जगाएको छ। जितु नेपाल भन्नुभएको छ। प्रदीप सिंहले कमेन्ट गर्नुभएको छ, जाठा ठ्यास्ने जस्ता शब्द प्रयोग गरेर फिल्म चल्छ त होला नि भन्नुभएको छ। पक्कै पनि उहाँको जिज्ञासा हुनसक्छ, फिल्म चल्न सक्छ वा चल्न सक्दैन। अब त्यो कतिलाई मन परिरहेको पनि छ त्यो शब्द, किनभने नेचुरल हाम्रो गाउँघरमा बोल्ने शब्द भएको कारणले सब कतिलाई मन परेको छ, कतिलाई मन नपर्न पनि सक्छ। कृपया पुरा फिल्म हेरिदिनु होला भन्न चाहन्छु। यसै गरी दोङ अफिसियलबाट छ, फिल्म राम्रो छ होला, ट्रेलर मजा लाग्यो। पक्कै पनि ट्रेलर हामीले नि एक धेरैचोटि हेऱ्यौँ, सरर एक लाइन भन्नुपर्दा एकदमै राम्रो छ। अब बाँकी चाहिँ अब फिल्मले उठाएको कथावस्तु कस्तो छ त्यो कुरा चाहिँ हामी हलमा गएर हेरेपछि थाहा हुनेछ। यसै गरी एसआरएस प्रोडक्सनबाट कथा त बवाल छ जस्तो लाग्यो, भाषा चाहिँ अझै अर्ग्यानिक रहेछ, भाषा त अझै अर्ग्यानिक रहेछ भन्नुभएको छ। भाषा पक्कै पनि जुन कम्युनिटीले आधार मानेर फिल्म बनाएको छ त्यही कम्युनिटीमा बेस भएर यो फिल्म बनेको छ। अनि चन्दु इन्टरटेनमेन्टले कमेन्ट गर्नुभएको छ, अब यो फिल्मले तहल्का मचाउने भयो यार, शेर्पा गाउँतिरको जस्तो लाग्यो रे। पक्कै पनि शेर्पा कम्युनिटीमा आधारित भएर बनाउनु भएको छ। यसै गरी टेक्नोलोजी समथिङबाट कमेन्ट गर्नुभएको छ, दयाहाङ राईको क्यारेक्टरमा मात्र फरक आयो तर अभिनयमा खासै फरक आउन सकेन। जितु नेपालको लवाइ र अभिनय दुवै फरक देखेको छ। शुभकामना सबैलाई। पक्कै पनि जितु नेपाल जस्ता लेजेन्ड कलाकारहरू, धेरैजना कलाकारहरू भइसकेपछि केही न केही रूपमा दयाहाङ राईलाई पनि चुनौती पनि हुनसक्छ। यो मानेमा कि चुनौती भनेको सकारात्मक चुनौती पनि हुनसक्छ। राम्रो कमेन्ट गर्नुभएको रहेछ। यसै गरी एमआर मिस्टर टिएमजेड भ्लगले कमेन्ट गर्नुभएको छ, शेर्पा कल्चरभन्दा बढी तामाङ कल्चर जस्तो लाग्यो भन्नुभएको छ। अलि धेरै लामो रहेछ। शेर्पा कल्चरमा अहिलेसम्म बोन्पो देखेको छैन, सेतो बोका देखाएको छ पूजाको लागि, त्यो तामाङहरूको कुल पूजाको लागि हो। बोन्पोको टुप्पी काटिएको छ, त्योभन्दा ठुलो बेइज्जत केही हुँदैन बोन्पोको लागि। इगरली वेटिङ फर मुभी। पक्कै पनि मुभी पुरा हेरेपछि थाहा हुनसक्छ, टिजरमा जति देखाएको त्यो कम्प्लिट नहुन पनि सक्छ। यसै गरी रोहित राणाभाटले कमेन्ट गर्नुभएको छ, सिर्जनाको अभिनय हेर्न पाइयो भने भयो, उनी पनि अभिनयको समुद्र नै हुन्, देखाउनु ठाउँ नपाएर मात्र। पक्कै पनि सिर्जना निङलेखुज्यूको डेब्यू मुभी पनि रहेको छ। पक्कै पनि यो अझै राम्रो, उहाँले जति देखाउन खोजेको छ ट्रेलरमा त्योभन्दा धेरै राम्रो फिल्ममा होला भन्ने हामी आशा गर्दछौँ। यसै गरी सुरेन्द्र लामाले के साह्रो मुख छाडेको हो भनेको छ। पक्कै पनि ट्रेलरमा केही आकर्षणको निमित्त पनि यो गरेको हुनसक्छ। यसलाई पोजिटिभ रूपमा ल्याउँ, के हुन्छ भोलिको दिनमा। यसै गरी अन्जी बाबाले कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो जितु दाईको यति लामो कलाकारिताको यात्राले अहिले फिल्मी दुनियाँमा राम्रोसँग छाउन सकेको थिएन, जितु उठ्नुपर्छ अब यो मुभीबाट। धेरैजनाले चाहिँ हामीले हेर्दाखेरि पनि जितु नेपालको लागि वेल विसर्सहरू धेरै देखेको छ। जितु दाईलाई पनि धेरै धेरै बधाई छ। यसरी डिके इस्माइलबाट साह्रै मन पर्यो ट्रेलर, फिल्म पनि राम्रो होस्। पक्कै पनि दयाहाङ राईको साथमा जितु नेपालको अभिनय दमदार छ जस्तो छ। पक्कै पनि हामीलाई त्यस्तै लागिरहेको छ। यो फिल्म सिनेमा हलमा नै गएर हेर्ने प्लान छ। पक्कै पनि सबैजना भली परिवारदेखि लिएर साथीभाइ इष्टमित्र सबैजना गएर हेरिदिनु होला, सपोर्ट गर्नुपर्छ नेपाली सिनेमालाई, नेपाली चलचित्रलाई। प्रदीप नेपालजीले कमेन्ट गर्नुभएको छ, हामीले सधैँ अरूको नक्कल गऱ्यौँ, अरूले के गर्छ त्योतर्फ लाग्यौँ, तर अहिले आफूलाई हेर्ने कोसिस गरेनौँ, कहिले हामीले आफूलाई हेर्ने कोसिस गरेनौँ रे। हाम्रो समाजका वास्तविक कथाहरू पनि यथार्थपरक छ भन्ने नेपाली चलचित्रहरूले देखाउन खोजेको छ। अलि लामो छ, पक्कै पनि उहाँले राम्रो कमेन्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद प्रदीप नेपाल। यसै गरी राजेश पाण्डेज्यूले Jitu Nepal looks perfect character in the movie भन्नुभएको छ। पक्कै पनि एकदमै राम्रो अभिनय, क्यारेक्टर वाइज पनि राम्रो पक्राउनु भएको छ, क्यारेक्टर आर्टिस्ट भन्न पनि रुचाउँछौँ हामी चाहिँ। यसै गरी सुरज विश्वकर्माज्यूले लेख्नुभएको छ, दया दाई त बादशाह नै हुन् एक्टिङका, बट यसपालि जितु दाईले नि च्यालेन्ज दिनुभएको रहेछ आफूलाई भन्नुभएको छ। पक्कै पनि च्यालेन्ज हुन्छ नि, दुवैजना एकदमै बादशाह नै हो होइन। यसै गरी फेरि जितु नेपाल नै भन्नुभएको छ। दिपेश पाठकजीले जितु नेपाल सरको दमदार अभिनय देख्नुभयो भने यो मुभीमा भनेको छ। जितु नेपालको म्याक्सिमम कमेन्ट आइरहेको छ। हामीले विभिन्न बाहिरी गफगाफमा पनि वा विभिन्न सिने जगतमा कुरा गरेर देख्दा पनि जितु नेपालको बारेमा धेरै अझ धेरै उहाँको बारेमा सुन्न पाइरहेको छौँ। यसै गरी सुमी पुन मगर्नीले दिया मास्केको एक्टिङको र दयाहाङको त खोट लाउने ठाउँ नै छैन भन्नुभएको छ, हुन्न भन्नुभएको छ। पक्कै पनि दिया मास्के पनि एउटा एक्टिङको त एकदमै बादशाह नै भन्नुपर्छ। यसै गरी सागर ढकालज्यूले फिल्मको नामको अर्थ बुझेन तर ट्रेलर हेर्दा चाहिँ चलचित्र बवाल छ जस्तो लाग्यो, उत्कृष्ट कलाकारसहितको छुट्टै प्रस्तुति। पक्कै पनि फिल्मले के भन्नु खोजेको छ पुरा चलचित्र नहेरिकन बुझ्न सकिँदैन। दुर्गा कालाकोटी, म लेखेर दिन्छु यो फिल्म पक्का हिट हुनेछ, सम्पूर्ण टिमलाई बधाई, अग्रिम शुभकामना भनेको छ। पक्कै पनि हिट हुन्छ भन्ने आशा गरौँ, हामी पनि त्यही आशा गर्छौँ, त्यही सोच्दै रहेछौँ। आशा काजी मानन्दरजीले लेख्नुभएको छ, दिया मास्केले मुख छाडेको अचम्म लाग्यो रे, अनि धेरै छाडा बोल्ने फिल्म जस्तो लाग्यो रे। पक्कै पनि केही न केही उसको क्यारेक्टरमा त्यस्तो थियो होला, उहाँले पर्सनली त नबोल्नु होला तर उहाँको क्यारेक्टरमा त्यस्तो थियो होला, त्यो कारणले पनि उहाँले मुख छाड्नु भएको त नभन्नु, चलन चल्तीमा आएको भाषा शब्द प्रयोग गर्नुभएको। नमस्ते नेपालबाट युट्युबर साथीहरू यता हाजिर हो, यो पनि आउँछ है। जुनसुकै मुभीको ट्रेलर, गीतको ट्रेलर, ठुलो राम्रो रियालिटी सोहरूमा यस्तो आउँछ, एकअर्कालाई साथ सहयोग गरौँ, सपोर्ट गरौँ भन्छ।
टेकपुनले म चाहिँ यो फिल्म हेर्नलाई 10 जना परिवार बोकेर, ल ठिक छ, हामी पनि जानेछौँ, 10 जना होइन धेरैजना साथीहरू बोकेर जान्छौँ, सबैजनाले सपोर्ट गर्नुपर्छ। वीरध्वज भोटे अफिसियलबाट कमेन्ट गर्नुभएको छ, आमामा ट्रेलर हेर्दा त जिउमा काँडा नै आयो त, दामी छ ल बधाई छ, अब हलमा नै भेटौँला। पक्कै पनि पुस 26बाट खरसाङ मुभी लाग्दैछ सबै नेपाल, अल नेपाल सिनेमाघरहरूमा। मनकुमारी ज्यूले कमेन्ट गर्नुपर्छ, आफ्नै देशको परम्परा संस्कार हेर्न पाउँदा सबै सामु पुर्याएको देख्दा खुसी लाग्यो। पक्कै पनि हामीलाई पनि खुसी लाग्छ आफ्नो देशको माटो, देशको भाषाको कुरा गर्दा। नुमा गुरुङ, जितु नेपालको अभिनय अहिलेसम्मको फरक, जितु नेपालको धेरै धेरै धेरैवटा कमेन्ट आइसकेको छ। फेरि सुजित थापाज्यूले पनि जितु नेपालै भन्नुभएको छ। अनि पुल प्लस माइनस लामा, प्लस माइनस कस्तो जितु नेपाल अर्ग्यानिक एक्टिङ गर्दो रहेछ, अब खायो देश खाने भयो, जितु नेपालै आएको छ। यति धेरै कमेन्ट सबै जितु नेपाल जितु नेपाल भनेर आएको छ। आदरणीय दर्शकवृन्द, हामीले कमेन्ट हेर्दाखेरि समग्रमा के बुझ्यौँ भने फिल्मलाई सकारात्मक प्रतिक्रिया मिलेको छ। अब भने सिनेमा हलमा गएर, सिनेमा घरमा गएर कतिजनाले फिल्म हेर्छ भन्ने कुरा हो। र जितु नेपालको हामीले समग्रमा हेर्दाखेरि जितु नेपालज्यूको फरक अभिनय, फरक क्यारेक्टरको कारणले उहाँलाई धेरै दर्शकले खोजिरहेको छ। सबैजना हुन त एकजना आर्टिस्टले गर्दाखेरि फिल्म बन्ने होइन, त्यहाँ फिल्म पुरा हुनको लागि धेरै आर्टिस्टहरू, धेरै टेक्निसियनहरू, पर्दा पछाडि धेरै मान्छेहरू लागि परिरहेको हुन्छ। यसर्थ भने पक्कै पनि जति देखेको छ अझै योभन्दा राम्रो हुनेछ भन्ने विश्वास गरेको छु। तपाईँहरूलाई पनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सकारात्मक नकारात्मक जस्तो प्रतिक्रिया जस्तो मन लाग्छ त्यो कुराहरू बताइदिनु होला। हाम्रो यो पहिलो प्रयास जति पनि हामीले गरेको छौँ हजारौँ कमेन्टबाट प्रतिक्रियाबाट हामीले लिएर आएका छौँ। यसर्थ तपाईँहरूले को प्रतिक्रिया पनि राख्नुहोला, छरछिमेकलाई भनिदिनु होला, साथीहरूलाई भनिदिनु होला, के कस्तो हुन्छ सबै गरिदिनु होला। हामी फेरि पुनः अर्को फिल्मको वा यो फिल्मको पनि हामी हल हल भिजिट गरेर के कस्तो प्रतिक्रिया दिइरहेको छ त्यसको बारे हामी अझ तपाईँहरू माझ ल्याउनेछौँ भन्दै आजको लागि चाहिँ म बिदा भएँ। हस्त नमस्ते।